अनि अब भगवानको नित्य धाम के प्रसङ्ग पनि चलिहाल्यो। हामी भगवान नारायणको लोकलाई वैकुण्ठ भनेर जान्दछौँ। शिवजी कैलाशमा बस्नुहुन्छ भन्छौँ, शिवधामको बारेमा पनि हामी जान्दछौँ। तर गणेशजी कहाँ बस्नुहुन्छ त भन्दा उही पार्वतीका छोरा हुन्, कैलाशमा बस्नुहुन्छ। त्यसो होइन, भगवानको नित्य धाम छ। जस्तो भगवती कहाँ बस्नुहुन्छ भन्दा अधिकांशलाई थाहै छैन। मणिद्वीप नाम गरेको लोकमा भगवती बस्नुहुन्छ, मणिद्वीप। अनि त्यस्तै गणेशजीको लोकलाई चिन्तामणिद्वीप भनिन्छ, चिन्तामणि धाम भनिन्छ। त्यो पनि भगवतीको मणिद्वीप जस्तै बनावटको छ। अनि अमृतको समुद्रको माझमा भगवानको दरबार छ गणेशजीको। त्यहाँ अतिशय पुण्यात्माहरू, लाखौँ वर्ष जसले उत्कट तप गरेका योगीजनहरू छन्, बडा बडा चाहिँ देवताहरू जसले चाहिँ बारम्बार भगवत प्राप्तिका लागि अनेकौँ साधनाहरू तपश्चर्याहरू गरेका छन्, या जो भगवान श्री गणेशका अनन्य प्रेमी भक्तहरू छन्, त्यस्ता व्यक्तिहरू भगवानको विशेष कृपा हुनाले त्यो लोकमा जाने अवसर प्राप्त गर्दछन्। त्यहाँ बडा बडा मुनिजनहरू विचरण गर्नुहुन्छ। त्यहाँ ब्रह्मा विष्णु महेश आदि देवताहरूलाई पनि सहजै प्रवेश छैन। भगवानको विशेष अनुग्रह र आज्ञा नभइकन त्यहाँ देवताहरूले स्वयं त्रिदेवले पनि प्रवेश गर्न सक्नुहुन्न। गणेशजीको त्यस्तो नित्य धाम छ। ती आदि गणेश महागणपति भन्छौँ नि हामी, हो उहाँ बस्नुहुन्छ त्यहाँ। र उनै महागणपतिले अनेक प्रकारका गणपति स्वरूप धारण गर्नुहुन्छ, विनायक स्वरूप धारण गर्नुहुन्छ। उहाँ नै महोत्कट भएर आउनुहुन्छ, उहाँ नै मयुरेश भएर आउनुहुन्छ, उहाँ नै गौरीनन्दन भएर आउनुहुन्छ, उहाँ नै धूम्रकेतु भएर आउनुहुन्छ। त्यस्तै अनेक प्रकारका अष्टविनायक आदि स्वरूपहरू उहाँ नै धारण गर्नुहुन्छ। त्यही लोकबाटै समस्त अवतारहरू हुन्छन्। त्यही महागणपतिबाट अनेकौँ गणपतिको प्राकट्य हुन्छ। जय बोलो श्री अष्टविनायक रूपधारी को जय, बोलो श्री अनन्त रूपधारी भगवान को। आजको।